च्याप्टर वानबाट हेर्ने हो भने हामीलाई इन्ट्रोडक्सन भनेर 2 मार्क्सको थ्योरी सोध्छ है। 2 मार्क्सको थ्योरी मात्र आउँछ। कन्स्ट्रक्सन म्यानेजमेन्ट एज डिसिप्लिन अनि कन्टेक्स्ट अफ कन्स्ट्रक्सन म्यानेजमेन्ट र क्यारेक्टरिस्टिक्स अफ कन्स्ट्रक्सन म्यानेजमेन्ट चाहिँ इम्पोर्टेन्ट हामीलाई सरले स्योरै क्वेसन जस्तो गरी भन्नुभएको थियो। र डोमेस्टिक एन्ड ग्लोबल कन्स्ट्रक्सन मार्केटको बारेमा चाहिँ हामीले पढ्नुपर्ने हुन्छ। हेरौँ है त। अब 2 मार्क्समा हामीलाई define construction management as discipline भनेर पनि सोधिरहेको हुन्छ, होइन? अब सिम्पली भन्ने हो भने हामीले कन्स्ट्रक्सन म्यानेजमेन्ट भनेपछि के हो त भन्दाखेरि कन्स्ट्रक्सनमा हामीले एउटा म्यानेजमेन्ट गर्नुपर्ने हुन्छ। म्यानेजमेन्ट भनेको के हो त? प्लानिङ गर्ने हो, होइन? यसमा चाहिँ अब डिजाइन गर्ने, डाइरेक्ट गर्ने, कन्ट्रोल गर्ने। त्यहाँ चाहिँ अब के के केलाई गर्ने त भन्दाखेरि मान्छेलाई, मनीलाई, मेटेरियललाई, म्यान, मनी, मेटेरियल, 3 एमलाई चाहिँ हामीले म्यानेज गर्नुपर्ने हुन्छ। त्यो म्यानेज गर्ने भनेको के हो त? म्यानेजमेन्ट हो। तर कहाँ? कन्स्ट्रक्सनमा भन्ने कुरा हामीले सिम्पली बुझौँ है त। अब त्यति बुझिसकेपछि हाम्रो कन्स्ट्रक्सन म्यानेजमेन्ट एज डिसिप्लिन, डिसिप्लिनको आधारमा हेर्ने हो भने कन्स्ट्रक्सन म्यानेजमेन्ट भनेको एउटा यस्तो प्रोफेसनल डिसिप्लिन हो जहाँ चाहिँ हामीले प्लानिङ गर्छौँ, कोअर्डिनेटिङ गर्छौँ र कन्ट्रोलिङ गर्छौँ कन्स्ट्रक्सन प्रोजेक्टहरू, जुन चाहिँ हाम्रो इन्सपेक्सनदेखि लिएर गएर सुरु भएर कम्प्लिसनसम्म ध्यान दिन्छ। र यसको मेन फोकस भनेको चाहिँ हाम्रो प्रोजेक्ट चाहिँ टाइममा भ्याउने, बजेटभित्र भ्याउने र क्वालिटी र स्ट्यान्डर्ड पनि, सेफ्टीको स्ट्यान्डर्ड र क्वालिटी स्ट्यान्डर्ड पनि मेन्टेन गर्ने खालको चाहिँ हुनुपर्छ कन्स्ट्रक्सन म्यानेजमेन्ट भन्ने कुरा हो। अब त्यसलाई नै हामीले डिसिप्लिन भनेको के हो त? Construction management is the professional discipline of planning, coordinating and controlling construction project from inspection to completion and at delivering projects on time, within budget and to specified quality and safety standards भनेको छैन। भनेपछि कन्स्ट्रक्सन म्यानेजमेन्ट भनेको एउटा यस्तो प्रोफेसनल डिसिप्लिन हो जहाँ चाहिँ हामीले प्लानिङ गर्छौँ, कोअर्डिनेटिङ, कन्ट्रोलिङ कन्स्ट्रक्सन प्रोजेक्ट, जुन चाहिँ इन्सपेक्सनदेखि लिएर कम्प्लिसनसम्मको हुन्छ, जसले चाहिँ हाम्रो प्रोजेक्टलाई चाहिँ डेलिभर गर्ने हो टाइमभित्र, बजेटभित्र र स्पेसिफाइड क्वालिटी र स्ट्यान्डर्ड, सेफ्टी स्ट्यान्डर्डभित्र भन्ने कुरा भयो। अब define management and construction management हो, हाम्रो मोडल क्वेसनमा सोधेको छ। म्यानेजमेन्ट र म्यानेजमेन्ट भनेको के हो, कन्स्ट्रक्सन म्यानेजमेन्ट भनेको के हो भन्ने कुरा सोधेको है। अब यसले हामीले माथि कन्स्ट्रक्सन म्यानेजमेन्ट भनेको के हो मात्र सोध्यो भने त हामीले यो लेख्न पायौँ। अहिले म्यानेजमेन्ट र कन्स्ट्रक्सन म्यानेजमेन्ट भनेको चाहिँ यो दुइटाको डिफ्रेन्स जसरी चाहिँ सोध्न खोजेको हो। म्यानेजमेन्ट भनेको चाहिँ प्लानिङ, डिरेक्टिङ र कन्ट्रोलिङ गर्ने हो रिसोर्सेसहरू। रिसोर्सेस भनेको के हो त भन्दाखेरि हाम्रो 3M भन्छ है रिसोर्सेसलाई। त्यो भनेको म्यान, मनी, मेटेरियल, होइन? म्यान, मनी, मेटेरियलहरूलाई चाहिँ प्लान गर्ने, डिरेक्ट गर्ने, कन्ट्रोल गर्ने। किन गर्ने त भन्दाखेरि त्यो अर्गनाइजेसनको गोल्सलाई चाहिँ इफेक्टिभ, हाम्रो अर्गनाइजेसनको गोल चाहिँ इफेक्टिभ एचिभ गर्नको लागि चाहिँ हामीले डिरेक्ट गर्ने, प्लान गर्ने, कन्ट्रोल गर्ने रिसोर्सेसहरू भनेको त्यो प्रोसेस भनेको के हो त? म्यानेजमेन्ट भयो। अनि कन्स्ट्रक्सन म्यानेजमेन्ट भनेको चाहिँ एउटा स्पेसलाइज प्रोफेसनल सर्भिसेस हो अथवा स्पेसलाइज के अरे प्रोफेसनल डिसिप्लिन सर्भिसेस हो, जसले चाहिँ यो सबै माथिको म्यानेजमेन्ट टेक्निकहरू चाहिँ एप्लाई गर्छ त्यो कन्स्ट्रक्सनलाई चाहिँ एचिभ गर्नको लागि भन्ने कुरा भयो, होइन? अब कन्स्ट्रक्सन के management is a process of planning, directing and controlling the resources, people, money, material to achieve organizational goal efficiently. Construction management is a specialized professional services that applies this management techniques भनेको छैन। अब अर्को छ write the role of construction industry in national economy of Nepal. नेपालको नेसनल इकोनोमीमा चाहिँ कन्स्ट्रक्सन इन्डस्ट्रीले कस्तो रोल खेलेको छ भन्ने कुरा चाहिँ लेख भनेको छैन। अब एउटा चाहिँ के हुन्छ त भन्दाखेरि कन्स्ट्रक्सन इन्डस्ट्री, मेरो कन्स्ट्रक्सन इन्डस्ट्री छ, मैले चाहिँ अब देशलाई चाहिँ कसरी फाइदा गराइरहेको छु भन्ने कुरा हो। एउटा हाम्रो जिडिपी कन्ट्रिब्युसन गर्दा भनेको हामीले ट्याक्स भरिरहेको छ, जसले गर्दाखेरि चाहिँ देशको आर्थिक बढ्ने भयो। अर्को भनेको चाहिँ इम्प्लोइमेन्ट जेनेरेसन भएर, होइन? मैले नेपालमा कन्स्ट्रक्सन इन्डस्ट्री खोलिरहेको छु भने त्यहाँ के हो त? मान्छेले जागिर खान पाउने भयो, जब प्रोभाइड गर्ने भयो, त्यो इम्प्लोइमेन्ट जेनेरेसन भयो। अर्को इन्फ्रास्ट्रक्चरहरू डेभलपमेन्ट भइरहेको छ, होइन? नेपालमा कन्स्ट्रक्सन इन्डस्ट्री छ, त्यो इन्डस्ट्री चल्नको लागि के हुन्छ त? इन्फ्रास्ट्रक्चरहरू बनिराख्नु पऱ्यो। त्यो भनेको के हो त? एउटा इन्फ्रास्ट्रक्चर डेभलपमेन्ट भइरहेको छ। अर्को भनेको urbanization and provide quality life। जस्तै अब यो कन्स्ट्रक्सन इन्डस्ट्री भनेको चाहिँ के हो भने यहाँनिर एउटा गाउँ थियो अरे, अर्को यता गाउँ थियो अरे। यो गाउँदेखि यो गाउँ जानको लागि यहाँ बिचमा ठुलो खोला थियो भने अब यहाँ हामीले ब्रिज बनाइदिन्छौँ, रोड बनाइदिन्छौँ, जसले गर्दाखेरि चाहिँ के हुन्छ त? यतातिर यहाँ भएको फेसिलिटी पनि यो गाउँमा पुग्ने भयो। त्यो भनेको के हो त? अर्बनाइजेसन अथवा क्वालिटी लाइफ चाहिँ प्रोभाइड गरेको भन्ने कुरा भयो। अर्को भनेको के त? फरेन इन्भेस्टमेन्टलाई पनि अट्र्याक्ट गर्छ। अब जस्तै अहिले हेऱ्यो भने हामीले सुरुङ मार्ग बनाइरहेको छौँ। सुरुङ मार्ग बनाउनको लागि चाहिँ चाइनाले यहाँबाट पैसा लिएर गइरहेछ, होइन? भनेको चाइनाले चाहिँ आफ्नो इम्प्लिमेन्ट ल्याएर यहाँ खर्च गरिरहेछ भनौँ न। त्यस्तो भनेको के त? फरेनलाई पनि इन्भेस्टमेन्ट गर्नुको लागि अट्र्याक्ट गर्छ भन्ने कुरा भयो। अनि support trade and transport etcetera, होइन? अब ट्रान्सपोर्ट भनेको त्यही नै भयो, यहाँ भएको कुरालाई यहाँ ट्रान्सपोर्ट गर्नुको लागि, यहाँको ट्रेडलाई यहाँ पुर्याउनुको लागि चाहिँ के हुन्छ? इम्पोर्टेन्ट रोल गर्ने भयो। भनेपछि रोल अफ कन्स्ट्रक्सन इन्डस्ट्री भनेको GDP contribution, employment generation, infrastructure development, urbanization and provide quality life, attracting foreign investment, support trade and support के अरे ट्रान्सपोर्ट भनेको छैन। अब अर्को छ what are the characteristics of construction industry। Construction इन्डस्ट्रीको characteristics भनेको के हो भनेपछि क्यारेक्टरिस्टिक्स भनेको केही पनि होइन, विशेषता भनेपछि अब त्यही नै माथि रोल जस्तै कुराहरू कि। क्यारेक्टरिस्टिक्स भनेको चाहिँ के हुन्छ त भन्दाखेरि कन्स्ट्रक्सन इन्डस्ट्री भनेको चाहिँ प्रोजेक्ट बेस्ड अथवा साइट स्पेसिफिक हुन्छ भन्न खोजेको। मैले अब जस्तै कुनै पनि एरियामा चाहिँ मैले एउटा कन्स्ट्रक्सन गर्दैछु भने त्यसको एरिया कस्तो छ भनेको त्यसको जियोग्राफी कस्तो छ, भूगोल कस्तो छ, होइन? अथवा त्यो चाहिँ अब त्यहाँनिर सामानहरू कतिको पाइन्छ अथवा सामान पाउने ठाउँबाट कतिको टाढा छ भन्ने कुरामा पनि फरक पर्ने भयो। र कस्तो खालको प्रोजेक्ट गर्दैछौँ, रोड बनाइरहेको हो कि ब्रिज बनाइरहेको हो कि भन्ने कुरामा पनि के हुन्छ त? डिपेन्ड भइरहन्छ। प्रोजेक्ट बेस्ड र साइट स्पेसिफिक हुन्छ र क्लाइन्ट ओरिएन्टेड नेचरको हुनुपर्छ। हाम्रो कन्स्ट्रक्सन इन्डस्ट्री भनेको चाहिँ क्लाइन्ट ओरिएन्टेड नेचर भनेको युजर ओरिएन्टेड भनौँ न, अथवा क्लाइन्टले खोजेको जस्तो, युजरहरूले खोजेको जस्तो खालको चाहिँ हामीले बनाइदिन सक्ने हुनु पऱ्यो। अर्को भनेको अनसर्टिनिटी। अनसर्टिनिटी भनेको चाहिँ कस्तो भन्दाखेरि हामीले काम गर्दै गर्दाखेरि हिडन रिस्कहरू पनि धेरै हुन्छ, जहाँ चाहिँ हामीले सोचेको भन्दा धेरै रिस्कहरू हुन्छ। त्यसलाई चाहिँ अब सेफ्टी म्यानेजमेन्ट गर्नु पनि गाह्रो हुनसक्छ भन्ने कुरा भयो। अब प्रेसर एन्ड एक्युरेट इस्टिमेसन। ठुल्ठुलो इन्डस्ट्री गर्दै गर्दाखेरि चाहिँ के हुन्छ भने हामीले एउटा सुरुमा एउटा प्रोजेक्टको लागि चाहिँ के गर्छौँ, त्यसलाई टेन्डर भर्छौँ। त्यो टेन्डर भरिसकेपछि त्यो टेन्डर आउनलाई नै एक महिना लाग्यो, टेन्डर सकिसकेपछि त्यो काम गर्न चाहिँ हुन्छ धेरै टाइम लाग्छ, जसले गर्दाखेरि चाहिँ हाम्रो एकुरेट इस्टिमेट पाउँदैन। भन्न खोजेको कस्तो भन्दाखेरि अहिले हामीले इस्टिमेट गरेको चाहिँ धेरै पछि हाम्रो त्यो काम आउँछ, होइन? जस्तै 3-4 वर्षको योजना हुन्छ नि त। अब मैले अहिले गरेको इस्टिमेट चाहिँ 4 वर्षपछि पनि त्यही रेटको त हुँदैन हो। त्यही भएर के हुन्छ, एकुरेट इस्टिमेसनमा पनि प्रेसर पुग्ने भयो भन्ने कुरा भयो। अब हामीले चाहिँ कस्तो कस्तो के भन्छ अरे, कस्तो कन्स्ट्रक्सन इन्डस्ट्री भनेको त कस्तो खालको चाहिँ अब हामीले बनाउनु पऱ्यो त भन्दाखेरि ड्युरेबल गुड्सहरू बनाउनु पऱ्यो। भन्न खोजेको जस्तै हामी कस्तो खालको ब्रिजहरू बनाउनु पऱ्यो, कस्तो खालको रोड बनाउनु पऱ्यो भन्ने कुरा के हो त? ड्युरेबल बनाउनु पऱ्यो, जुन चाहिँ हाम्रो लङ टर्मसम्म सस्टेन गर्न सक्ने खालको प्रडक्ट बनाउनु पऱ्यो भन्ने कुरा भयो। अर्को labour intensive and skill dependent। Labour intensive भनेको चाहिँ कस्तो हुन्छ भने अब हामीले जस्तै मेरो काम चाहिँ जुम्लातिर गर्नुपर्ने छ भने हामीले यहाँबाट इम्प्लोइ लिएर गयो भने त खर्च महँगो पर्न जान्छ। त्यसलाई बस्ने राख्ने गर्दाखेरि वहीँ जुम्लाको लेबरहरूलाई युज गर्दाखेरि चाहिँ के हुन्छ त भन्दाखेरि त्यहाँको लेबरहरू चाहिँ के भन्छ, क्यापेबल नहुन सक्छन्। भनौँ त्यो सिजनल लेबर हुन्छ अथवा अनस्किल लेबर भयो भने पनि तिनीहरूको कारण, अथवा अनस्किल भन्दा पनि अनएक्सपिरियन्स लेबरहरू हुन्छ, जसले गर्दाखेरि चाहिँ के हुन्छ, हाम्रो क्वालिटी कन्ट्रोलमा चाहिँ च्यालेन्ज हुन्छ। सँगसँगै स्किल डिपेन्डेन्ट लानु पऱ्यो, जस्तै यहाँबाट इन्जिनियरहरू, साइट म्यानेजरहरू लानु पऱ्यो, जसले गर्दाखेरि हाम्रो खर्च महँगो पर्न जान्छ भन्ने कुरा। अर्को इकोनोमिक सेन्सिटिभिटी। इकोनोमिक सेन्सिटिभिटी भनेपछि के हो त? हाई क्यापिटल इन्भेस्टमेन्ट हुन्छ। हामीले जस्तै सुरुवातमा त धेरै महँगो इकोनोमिक के अरे महँगो खालको प्लान्टहरू गर्नु पऱ्यो नि त। टेन्डर पनि भरे हुन्छ। टेन्डर भरेर पैसा हाम्रो टाइममा आएको हुने योजनाहरूमा चाहिँ के हुन्छ, योजना सकिसकेपछि बल्ल हामीले पैसा पाउने हो। त्यही भएर हाई क्यापिटल इन्भेस्टमेन्ट हुने भयो। अर्को हाई कम्प्लेक्सिटी एन्ड फ्रेगमेन्टेसन। यो भनेको चाहिँ कस्तो भन्दाखेरि हाम्रो मल्टिपल सब कन्ट्र्याक्टरहरू हुन्छ होइन। भन्न खोजेको कस्तो भन्दाखेरि मैले अब जस्तै अब एउटा रोडको काम गर्दैछु भने त्यो रोडमा चाहिँ के अरे स्ट्रिट लाइटहरू लाउनु पर्ने हुन्छ दुईतिर, होइन? त्यो स्ट्रिट लाइट अथवा पेन्टिङ वर्क गर्नुपर्ने हुन्छ। भनेपछि के हो, त्यो एउटा कन्ट्र्याक्टरलाई दिएर भने मल्टिपल सब कन्ट्र्याक्टरहरू, जसले गर्दा चाहिँ त्यो काम के हुन्छ त, कम्प्लेक्स बनाइन्छ भन्ने कुरा भयो। अब के हो त क्यारेक्टरिस्टिक्स अफ कन्स्ट्रक्सन इन्डस्ट्री भनेको एउटा project based and site specific, client oriented nature, uncertainty, pressure on accurate estimation, produces durable goods, labour intensive and skill dependent, economic sensitivity, high complexity and fragmentation भनेर भने चाहिँ। अब अर्को भनेको छ हाम्रो objective and characteristics of construction management। Construction म्यानेजमेन्टको चाहिँ अब्जेक्टिभ चाहिँ के हो त भनेर भने, होइन? अब यसमा चाहिँ हामीले डेफिनेसनमै भनिसकेको छौँ। के अरे कन्स्ट्रक्सन म्यानेजमेन्ट भनेको चाहिँ हामीले प्लानिङ गर्ने हो, डिरेक्ट गर्ने हो, कन्ट्रोलिङ गर्ने हो। किन भन्दाखेरि हाम्रो त्यो काम चाहिँ टाइमभित्र, बजेटभित्र चाहिँ राम्रोसँग चाहिँ अर्गनाइजेसनले खोजेको जस्तो चाहिँ हामीले बनाइदिन सक्नुपर्ने भन्ने कुरा हो नि त। भनेपछि फर्स्ट अब्जेक्टिभ भनेको के हुन्छ त? Completing the work within estimated budget and specified time, होइन? त्यो टाइमभित्र चाहिँ हामीले त्यो स्पेसिफाइड टाइमभित्र चाहिँ हामीले इस्टिमेटेड बजेटभित्र चाहिँ हामीले काम सकाउने चाहिँ हाम्रो मेन अब्जेक्टिभ हुन्छ। र सँगसँगै हामीले हाई क्वालिटीको वर्कम्यानसिप लगाएर चाहिँ हाम्रो रेपुटेसन, जस्तै मलाई यो एउटा कन्स्ट्रक्सनको चाहिँ टेन्डर परेको छ, मैले अर्को पनि कन्स्ट्रक्सनको प्रोजेक्ट बनाउनको लागि के हुन्छ, यो प्रोजेक्ट बनाउँदाखेरि चाहिँ राम्रो रेपुटेसन बनाउनु पर्ने हुन्छ। त्यो के हो त? हाई क्वालिटी वर्कम्यानसिप गरेर चाहिँ हामीले रेपुटेसन पनि इभल्भ गराउने हो। सँगसँगै अब वर्किङ कन्डिसनलाई चाहिँ सेफ र सेटिस्फ्याक्ट्री प्रोभाइड गर्नु पऱ्यो। त्यहाँ काम गर्ने पिपुलहरूलाई चाहिँ मोटिभेट गर्नु पऱ्यो, होइन? तिमीले गर्न सक्छौ, उसको आफ्नो बेस्ट एचिभ गर्नको लागि चाहिँ, तिनीहरूको क्यापासिटी पुरै एचिभ गर्नको लागि चाहिँ हामीले मोटिभेट गर्नु पऱ्यो। सँगसँगै अर्गनाइजेसनमा चाहिँ हामीले टिम बनेर काम गर्ने खालको वातावरण बनाउनु पर्ने भयो। अनि यदि हाम्रो लोएस्ट प्र्याक्टिकल म्यानेजमेन्ट भइरहेको, म्यानेजमेन्ट हाम्रो त्यहाँको म्यानेजमेन्ट चाहिँ लोएस्ट लेभलमा छ भने हामीले त्यसलाई चाहिँ के गर्नुपर्छ? साउन्ड डिसिजन गर्न सक्नु पऱ्यो। हामीले माथि लानु के गर्नुपर्छ भन्ने कुरा चाहिँ डिसिजन लिने खाले भनेको के हो? Objective of construction: completing the work within estimated budget and specified time, evolving a reputation for high quality workmanship, providing safe and satisfactory working condition, motivating people to give their best within their capacity, creating an organization that works as team, है, works as team, अनि taking sound decision at lowest practical management level through delegation of authority भनेर चाहिँ। अर्को छ function of construction management। Construction म्यानेजमेन्टको function भनेको के हो त? एउटा भनेको planning and scheduling, organizing, staffing, directing, controlling र कोअर्डिनेटिङ, है त। अब प्लानिङ एन्ड सेड्युलिङमा चाहिँ के हुन्छ त भन्दाखेरि हामीले के काम गर्दैछौँ, कस्तो काम गर्दैछौँ, कता गर्दैछौँ, कसलाई लगाउँदैछौँ भन्ने कुरा भनेको प्लानिङ भयो। र सेड्युलिङ भनेको चाहिँ के हो त? हामीले त्यो इस्टिमेटेड टाइमभित्र काम कसरी भ्याउँछौँ, त्यसरी चाहिँ हामीले त्यो मान्छेलाई अथवा कुनै पनि वर्कको प्लानहरू चाहिँ त्यसरी फिटिङ हुने गरी चाहिँ हामीले सेड्युल गर्छौँ भने त्यो सेड्युलिङ हुने भयो। अर्गनाइजिङ भनेको चाहिँ के हो भने हाम्रो टोटल वर्क कति छ, टोटल वर्कमा चाहिँ कसलाई कति कामको भाग दिने, होइन, कसको रिलेसनसिप के हुन्छ, कुन काममा कसको रिलेसनसिप के हुन्छ भन्ने कुरा के हो त? अर्गनाइजिङ भयो। अनि अर्को छ भनेको हाम्रो स्टाफिङ। स्टाफिङ भनेको चाहिँ के हो त? Right person at right place, होइन? हामीले मान्छे स्टाफहरू चाहिँ राइट मान्छेलाई चाहिँ राइट ठाउँमा राख्नु पऱ्यो र यदि हाम्रो स्टाफहरूलाई चाहिँ ट्रेनिङहरू पनि प्रोभाइड गर्ने खालको हुनु पऱ्यो, प्रोभाइड गर्नु पऱ्यो भन्ने कुरा हो। अर्को भनेको डिरेक्टिङ। डिरेक्टिङ भनेको चाहिँ कस्तो हुन्छ भने हामीले असाइन टाइम्स चाहिँ असाइन्ड टास्क, होइन, गर्न लगाएको टास्कहरूको लागि चाहिँ ट्रेनिङहरू प्रोभाइड गरिदिने, सुपरभाइज गरिदिइराख्ने, होइन, गाइडिङ, अब उनीहरूले गरिरहेको इफोर्टलाई चाहिँ गाइड गरिराख्ने भन्ने भयो है। अर्को भनेको कन्ट्रोलिङ। कन्ट्रोलिङमा चाहिँ के हुन्छ भन्दाखेरि हामीले एक्चुअल एचिभमेन्ट, हामीले काम गर्न खोजेको खोजेकोमा चाहिँ एक्चुअल एचिभमेन्ट भइरहेको छ कि छैन। यदि भएको छैन भने त्यसलाई रेक्टिफाई गर्ने, रेक्टिफाई गरेर एउटा करेक्टिभ मेजर्स एप्लाई गरेर त्यो चाहिँ हामीले खोजेको जस्तो होइन, हाम्रो एक्चुअल एचिभमेन्टतिर लैजाने भन्न खोजेको त। कन्ट्रोलिङ भनेको चाहिँ एक्चुअल र पर्फर्मेन्सको चाहिँ कम्पेरिजन गर्ने हो। अनि यदि छैन भने त्यसलाई के त एप्रोप्रिएट करेक्टिभ मेजर्स लाउने भन्ने कुरा भयो। अब कोअर्डिनेटिभ भनेको चाहिँ रेगुलर मिटिङ्स अनि रिपोर्टिङहरू चाहिँ गरिराख्नु पऱ्यो, अपडेटेड भइरहने कि त्यहाँ हामीले कन्स्ट्रक्सन साइटमा चाहिँ के के कुरा चाहिँ अपडेट गर्नुपर्ने छ भन्ने कुरा चाहिँ, के के कुरा चाहिँ त बुझिराख्नु भने कोअर्डिनेटिङ भयो है। अब प्लानिङ एन्ड सेड्युलिङमा चाहिँ planning about what to do, how to do and where to do it and who does it. Scheduling means fitting the final work plan to a time scale भयो होइन। प्लानिङ भनेको चाहिँ के गर्दैछौँ, कसरी गर्दैछौँ, कहाँ गर्दैछौँ, कसले गर्दैछ। अनि सेड्युलिङ भनेको चाहिँ हामीले फाइनल वर्क प्लानलाई चाहिँ त्यो टाइम स्केलभित्र कसरी भ्याउने भनेर फिटिङ गर्ने हो। अनि अर्गनाइजिङ भनेको चाहिँ division of total work into manageable section and systematic relationship between various personnel, organizational relationship by a flow chart भनेको छैन। अब अर्गनाइजिङ भनेको चाहिँ के हो त? टोटल वर्कको डिभिजन गर्ने हो एउटा म्यानेजेबल सेक्सनभित्र र एउटा सिस्टमेटिक रिलेसनसिप बनाउने हो, जस्तै भेरियस पर्सनलको होइन, कसको रिलेसनसिप चाहिँ के छ त्यो कामभित्र, अर्गनाइजेसनको रिलेसनसिप के छ भन्ने चाहिँ हामीले एउटा फ्लो चार्ट बनाएर चाहिँ त्यहाँ काम डिभिजन गर्ने भनेको अर्गनाइजिङ भयो। स्टाफिङ भनेको के हो त? Arranging the right person at right place, providing staff training course. Staffing भनेको चाहिँ राइट पर्सनलाई राइट प्लेसमा राख्ने र सँगसँगै स्टाफहरूलाई ट्रेनिङ कोर्सहरू प्रोभाइड गर्ने भनेको हो। डिरेक्टिङ भनेको चाहिँ training subordinates to carry out assigned task, supervising their work and guiding their efforts भयो। अब यो भनेको चाहिँ के हो त भन्दाखेरि डिरेक्टिङ भनेको चाहिँ अब हामीले त्यो कुनै पनि हामीले लगाएको कामलाई चाहिँ, लगाएको काम चाहिँ राम्रो, लगाएको कामको लागि चाहिँ ट्रेनिङहरू दिने, सुपरभाइज गरिदिने र तिनीहरूको इफोर्टमा चाहिँ गाइडिङ गरिदिने भन्ने कुरा भयो। अब कन्ट्रोलिङ भनेको चाहिँ के हुन्छ त? त्यो वर्क प्लानलाई रिभ्यू गर्ने। रिभ्यू गरेर चाहिँ हामीले के गर्ने त भन्दा चेक गर्ने कि एक्चुअल एचिभमेन्ट, हामीले खोजेको एचिभमेन्ट पाइरहेको छ कि छैन। यदि त्यो हामीले खोजेको एचिभमेन्ट चाहिँ डिस्कभर भइरहेको छैन भने त्यसलाई रेक्टिभेट गर्ने होइन, कसो डेभिएसन भइरहेको, के फरक आइरहेको, त्यो रेक्टिफाई गरेर एउटा एप्रोप्रिएट करेक्टिभ मेजर्स लाउने। कन्ट्रोलिङ भनेको कम्पेरिजन अफ एक्चुअल र पर्फर्मेन्स भयो। अब कोअर्डिनेटिङ भनेको चाहिँ रेगुलर मिटिङ्स, रिपोर्टिङहरू गर्ने, जहाँबाट चाहिँ अब हाम्रो अहिलेको अपडेटहरू पाइराख्ने भन्ने कुरा भयो। अनि टाइप्स अफ कन्स्ट्रक्सन है। टाइप्स अफ कन्स्ट्रक्सन भनेको चाहिँ light construction, heavy construction, industrial construction हुन्छ। अब लाइट कन्स्ट्रक्सनमा चाहिँ के हुन्छ भन्दा हेभी प्लान्ट्स इक्विपमेन्टहरू चाहिँदैन, जस्तै बिल्डिङ, स्कुलहरू कि रेसिडेन्सियल बिल्डिङ, स्कुलहरू भनेको लाइट कन्स्ट्रक्सन भयो। हेभी कन्स्ट्रक्सन भनेको चाहिँ हाइवे, ड्याम, ब्रिजहरू भयो, जस्तै जहाँ चाहिँ हाम्रो हेभी प्लान्ट र इक्विपमेन्टहरू युज हुन्छ। अनि इन्डस्ट्रियल करेक्सन भनेको चाहिँ के हो भन्दा हाम्रो स्पेसल टेक्नोलोजी चाहिन्छ अनि प्लान्टहरू पनि चाहिन्छ। अब यो भनेको चाहिँ केमिकल फर्टिलाइजरहरू होइन, दाना फ्याक्ट्रीहरू जस्तोहरू भनेको चाहिँ त इन्डस्ट्रियल कन्स्ट्रक्सन भयो है। अनि अर्को हामीसँग एउटा domestic and global construction material है। डोमेस्टिक एन्ड ग्लोबल कन्स्ट्रक्सन, सुरुमा चाहिँ डोमेस्टिक कन्स्ट्रक्सन मार्केटमा है। डोमेस्टिक कन्स्ट्रक्सन मार्केट भनेको चाहिँ road and airport, irrigation and hydro power, water supply। हामीले रियल्ली अहिलेसम्म हामीले युज गरिरहेको जस्तै रियल इस्टेट र हाउसिङहरू भयो, त्यसमा वाटर सप्लाई भयो, इरिगेसन र हाइड्रो पावर अनि रोड र एयरपोर्टहरू भनेको के हो त? डोमेस्टिक कन्स्ट्रक्सन मेटेरियल भयो होइन। अब यसको चाहिँ यसको एप्रोच होइन, यसको एप्रोचले चाहिँ केलाई सपोर्ट गर्छ त भन्दाखेरि जिआरआइडी ग्रिडलाई सपोर्ट गर्छ। ग्रिड भनेको कस्तो नि त? ग्रिन, रेसिलियन्स, इन्क्लुजिभ र डेभलपमेन्ट है। ग्रिन, रेजिलियन्स, इन्क्लुजिभ डेभलपमेन्टलाई चाहिँ यो डोमेस्टिक करेक्सन मार्केटले पनि के गर्छ त? सपोर्ट गर्छ, यसको एप्रोचलाई चाहिँ सपोर्ट गर्छ भन्ने कुरा भयो होइन। अब ग्रिड भनेको के हो त? ग्रिड इन नेपाल भने Green, Resilient and Inclusive Development in Nepal होइन। यो ग्रिड एप्रोचले चाहिँ के गर्छ त भन्दाखेरि हाम्रो पहिलाको डेभलपमेन्ट स्ट्राटेजी होइन कि अब अहिलेको इकोनोमिक प्रोग्रेसलाई चाहिँ हामीले के गर्न सक्छौँ हात हात होइन, अहिले यो इन्भाइरोमेन्टलाई अनि यो क्लाइमेटलाई, बायोडाइभर्सिटीलाई चाहिँ प्रोटेक्ट गर्नको लागि चाहिँ हाम्रो अहिलेको के डेभलपमेन्ट गर्न सक्छौँ भन्ने कुराहरू गर्छ होइन। नाममै के छ त? ग्रिन। ग्रिन भनेको इकोनोमिक अनि रेजिलियन्ट भनेको क्लाइमेटिक र इन्क्लुजिभ डेभलपमेन्ट भनेको त बायोडाइभर्सिटीहरू भने सबै के। ग्रिन भनेपछि हाम्रो के हो? इको फ्रेन्डली हुनु पऱ्यो, इन्भाइरोमेन्ट फ्रेन्डली हुनु पऱ्यो। त्यसको लागि चाहिँ हामीले कस्तो खालको इकोनोमिक प्रोग्रेस पनि चाहियो नि त। त्यो इकोनोमिक प्रोग्रेस गर्दाखेरि चाहिँ यस्तो यस्तो खालको प्रोटेक्सन पनि गर्नु पऱ्यो भन्ने कुरा गर्छ। अनि हाम्रो नेपालमा चाहिँ यो किन इम्पोर्टेन्ट छ भन्दाखेरि हाम्रो चाहिँ अहिले नेपालले चाहिँ क्यास्केडिङ सिरिज भनेको downward series of crisis चाहिँ थेक्नु परिरहेको छ र अनि हामीले चाहिँ हरेक कामहरू चाहिँ डिफ्रेन्टली गर्नुपर्छ होइन, मोर इन्टिग्रेटेड भएर, मोर कोलाबोरेटिभ भएर, मोर सस्टेनेबल भएर चाहिँ गर्नुपर्छ भन्ने कुरा गरिरहेको छ है। The GRID approach departs from the previous development strategies that it promotes economic progress for all that goes hand in hand with the protection of environment, including climate and biodiversity भनेको छैन। अब यो ग्रिड एप्रोच चाहिँ डिपार्ट्स भनेको के हो त? फरक होइन, पहिलाको प्रिभियस डेभलपमेन्ट स्ट्राटेजीबाट फरक। अहिले के गर्छ त भन्दाखेरि एउटा इकोनोमिक प्रोग्रेस प्रमोट गर्छ, जुन चाहिँ हाम्रो हात हात भइरहेको हुन्छ होइन। हात हात चाहिँ इकोनोमिक प्रोग्रेसलाई चाहिँ प्रमोट गरिरहेको हुन्छ, ह्यान्ड इन ह्यान्ड सँगसँगै इन्भाइरोमेन्ट सँगसँगै क्लाइमेट र बायोडाइभर्सिटी पनि प्रोटेक्सन गरिरहेको हुन्छ। This is important as Nepal has been facing a cascading series भनेको downward series of crisis. We collectively have to do things differently by more integrated, by more collective and more sustainable भन्ने छ होइन। अब अर्को छ भने यो अर्को छ ग्लोबल कन्स्ट्रक्सन मेटेरियल होइन। अब ग्लोबल कन्स्ट्रक्सन मार्केटको चाहिँ एडभान्टेजेस भनेको के हुन्छ? टेक्नोलोजी एडभान्समेन्ट भइरहेको हुन्छ होइन। हामीले हरेक काम चाहिँ अब सजिलो गरी, पहिला हामीले मान्छेले हातले चाहिँ बेल्चा चलाएर चाहिँ खाल्टो खन्थ्यो भने अहिले डोजरहरू आएको छ। त्यो भनेको के हो? टेक्नोलोजीको एडभान्समेन्ट भइरहेको हुन्छ, सस्टेनेबल कन्स्ट्रक्सन भइरहेको हुन्छ र सँगसँगै गभर्मेन्टको सपोर्ट पनि पाइरहेको हुन्छ। अनि यसको डिसएडभान्टेज भनेको चाहिँ के हो त भन्दा इकोनोमिक अनसर्टेनिटी हुन्छ भनेको इकोनोमिक कन्डिसन चाहिँ फ्लक्चुएट भइरहेको हुन्छ। अनि सप्लाई चेन डिस्ट्रप्सन होइन, सप्लाई चेन डिस्ट्रप्सन भनेको चाहिँ के हुन्छ भन्दा मैले एउटा लुगा फ्याक्ट्री खोलिरहेको छु। लुगा फ्याक्ट्री खोलिरहेको छु भने मैले यो लुगा फ्याक्ट्री चाहिँ एउटा सानो पसललाई पठाइरहेको छु भने अब यसमा चाहिँ अर्को पसलले पठाइदिन थाल्यो भने यसले मबाट लिँदैन नि, हो। त्यो चेन डिस्ट्रप्सन भइरहेको हुन्छ। लेबर सर्टेज भइरहेको हुन्छ। ग्लोबलमा के हुन्छ, ग्लोबल कन्स्ट्रक्सन मार्केटमा चाहिँ हामीले लेबर चाहिँ नपाइरहेको जस्तो हुन्छ। यति नै हो च्याप्टर वानबाट।